को धरहरा देखिँदैछ। हजुर बेलुका
बेलुका चढाउँ भने लिप्छ नि मान्छे बलल्ल देख्छ।
बिदा भएर गइसकेको मान्छेहरू फेरि रिटर्न। र काका हामी हिजो बाई बाई गरेर गएको, फेरि भान्जा भान्जी त
यहाँसम्म आएर
छुट्नै सकेनौँ हामी।
नआएको भएदेखि मलाई के जस्तो हुन्थ्यो होला।
हजुर त्यही त। ल
पाँच पनि
हप्तामा एकचोटि भने जस्तै।
महिनामा कति हप्ता
यता टर्न गर्न मिल्दैन है।
पुरानो र यो चाहिँ नयाँ
बौद्धतिर हो, ए टाढा पो पऱ्यो है।
केटिएमको विशाल बजारभित्र। कता हो रे कान्छा मामाहरू? छौँ। हेलो
हजुर
मामाको भयो,
खै साढे पसन्द।
त्यही हो। कान्छी विशाल बजारभित्र हामी
विशाल बजार, काठमाडौँको विशाल बजार।
बाहिर निस्काइजो। हामी चाहिँ यता छौँ है, हामी चाहिँ यता साडी जाउ कान्छी होइन।
एउटा आइमीलाई हो तिमीहरूलाई एकैवटा साइड गर्नु
ए साडी नलिने त यस्तो प्यान्ट टी सर्ट लिने त कति सस्तो सस्तो पाउँछ।
कहाँ त 5 दिएर झाँकिने पनि हुन्छ।
ल हामी चाहिँ यहाँ साडी पसलमा।
ए भाइ मा हामी यही छ भनेर तिमीलाई जुन मनपर्छ त्यो ल।
हजुर
यो दुइटा राम्रो छैन तर
तपाईँलाई कुन मन पर्छ? तपाईँ झन् एकदमै चुज गर्नु आउँछ।
हेर्नु त।
हामीले चाहिँ हाम्रो काकाले साडी लिइदिनु भयो, thank you. अब तिजमा लाउने साडी हाम्रो,
फर्केर आएको त फाइदै भयो त सर।
तिजमा लाउने साडी हामीले त्यो न्यु साडी पायौँ। ल औ तिजमा लाउने है।
बिल हुँदैन
ओके।
तपाईँलाई बिल नदिएर सर फाइदा हुन्छ हामी कस्टमर सर्भिस हो,
धन्यवाद हाम्रो काकाजीलाई। भान्जाजी, हेलो भान्जाजीहरूले के पाउनुभयो?
कस्टमर सर्भिस हामीले पनि कस्टमर सर्भिस बिल कपड बिलहरू
50,000 दिएछ
ओ
तपाईँले पनि तिर्नुपर्छ नि।
50,000 50,000 दिएछ, 50,000 दिएछ, 50,000।
हो कसरी पिरिम हराएको अवस्था। अब हामी चाहिँ माथि लाग्यौँ। ए मुना अङ्कल, मुना अङ्कल देखेछ। यो त फेरि यस्तो घुम्छ क्या फेरि। माथि पिरिम कता हरायो? पिरिम हराएको अवस्था। पिरिमलाई खोज्न हिँडेको हामी। यहाँ चाहिँ चाँदीको है, चाँदीको हो क्या यो चाहिँ।
साह्रै होइन
विशाल बजार लाइनतिर जा
ए यहाँ पाउँथ्यो होला है।
वहीँ लिम्ला आन्छे, वहीँ लिम्ला हाम्रो एक दिन साडी छ। हामी चाहिँ
यो सबभन्दा लास्ट कलरमा
आज चाहिँ हामी दह्रो भुङ्गा छ। आज पनि हाम्रो राशिफल राम्रो छ है।
यो होला नि।
यो हो के साइड लागौँ ल। हेलो, मान्छेको भिड यस्तोमा भिड हुन्छ क्या झन्, धेरै धेरै भिड हुन्छ क्या झन् यस्तोमा, होइन? हेरे
हेरा मोती
न कम छैन, हराएमा डर छैन।
छैन। रहेछ ती दामी दामी टी-सर्टहरू केटाहरूले लाउने त्यस्तो टी-सर्ट त्यहाँ रहेछ।
टी सर्ट यहाँ चाहिँ अलि ऊ छैन होला क्या, बरु अघिकै ठाउँमा ठिक छ। हुन्छ कि होइन?
इन्द्र चोक,
यो त बुद्ध चोक। यो ठाउँलाई चाहिँ इन्द्र चोक रे।
इफेक्ट ल्याएको त इफेक्टै नटिपिराखेको के उस भएर होला नि। हामी विशाल बजारको बाहिर इन्द्र चोकतर्फ जाँदैछौँ होइन।
हामी चाहिँ हाम्रो काकाले हामीले सपिङ गरिदिनु भयो। हामी चाहिँ यस्तो, हामी चाहिँ यति हेप्पी छौँ है। हामीलाई चाहिँ के हो यो, हाम्रो चाहिँ अब तिज आउँदैछ नि त, तिज आउँदैछ, त्यही भएर हामीलाई तिजमा लगाउने साडी कान्छी र मलाई
तिजको गिफ्ट होइन।
Thank you हाम्रो काकालाई, हाजी र काकालाई।
हाजीलाई पनि धेरै धेरै धन्यवाद।
यो खास हाजीकोबाट होला होइन, तिजमा लगाउने साडी कान्छी र माइलीलाई।
हाजीबाट हो नि त
Thank you so much. भान्जाको सपिङ के रो, त्यत्रो खजाना बोकेर हिँड्न पाएको छ, मामाको खजाना बोकेर हिँड्न पाएको छ कान्छा, त्यसै खुसी।
हुँदैछ, खुसी छ।
ए कान्छा देखाउ त ब्याग। औ मामाको खजाना।
हामीले गिफ्ट पाउनु न उसैले पाए बराबर त हो नि।
अनि यतातिर चाहिँ अर्को भान्जा चाहिँ यता मामा भान्जा।
जाउँ त्यहाँ
हाई
कति साह्रै नक्कली देखेन है।
बम स्टोर। हामी चाहिँ यहाँ पनि हामी सपिङ गऱ्यौँ।
तपाईँको भ्लगको नाम भनिदिनु त दि,
गुरुङ जाउँ माया,
तपाईँको भ्लगको नाम भनिदिनु त उहाँले।
ल हामी चाहिँ यहाँ हाम्रो साउजीले सुपथ मूल्यमा दिनुभयो हामीलाई, तर अलिक बढी लिनुभयो कि। ल सबैजना आउनु होला यहाँ, हामी अर्कोचोटि नै आउँछौँ।
शुभम स्टोर रे है।
मैले यहाँ नाम बिर्सेर। ल जाऊँ।
हामीलाई एकदम मन परेछ, अझ भरे गएर हेर्छौँ है।
यो क्वालिटी कस्तो छ हामी घरमा गएर युज गर्छौँ।
के हो तपाईँको नाम चाहिँ?
अनि
गुरुङ जाउँ माया होइन दि?
घोथाने माइली भनेर छ गुरुङको,
ए अहिले त भुटानमा अहिले
टिकटकमा नि त्यही छ मेरो। हजुर ल ल हजुर।
ए टिकटकमा छ, ए यही नाम छ।
ए टिकटकमा यही नामको? ए ल फलो गरौँ ल साउजी। ल ल जाऊँ। कार्ड पनि छ तपाईँको?
अँ हुन्छ
ल कार्ड पनि दिनुहोस् ल।
हो नि।
ल हामीले चाहिँ यहाँ टन्नै सपिङ गऱ्यौँ है।
ल हस् है त साउजी है, धन्यवाद।
ल बाई बाई। बाई।
नानी हो, बाई बाई।
ल अब हामी चाहिँ लाग्यौँ।
दिदीले दुईटा झोला लिनुभयो मैले। ओ त यो चुइन्छ, चुइन्न होला।
चुन ए म त यहाँ त्यत्तिकै लिन्थेँ।
लाउनु यो समाउनु है।
काठमाडौँको न्यु रोडतिर आज चाहिँ हामी दह्रो हिँडाइ भयो है। है
बल्ल कान्छीले
कान्छीले त्यहाँ के को अवस्था, कस्तो गर्मी काठमाडौँमा पनि। पहिला पहिला कस्तो चिसो हुन्थ्यो, जाडो हुन्थ्यो, यहाँ चाहिँ एकदम गर्मी हो। हो कति गर्मी छ हौ काठमाडौँमा। अब हामी यो किच्चा पौडी साइडतिर हिँड्दैछौँ। मान्छेको भिड यहाँ चाहिँ मान्छे पसलहरू छ नि त।
भिड है।
ढकला ढकल हिँड्नै पर्दैन। त्यो बिचरा है कति बुढो मान्छे।
नानीले पनि त गरेको
गरे होइन, त्यो नरिवलको जुस खाने। गर्मी भयो, हामी अब यो पिपल प्लाजामा नरिवलको जुस ल गयो क्या अलिकति त है, घाटा खायो नानी हामीलाई। समन्ताले तपाईँ खानु त अनि म खान्छु। मजाले तान्नु है।
अन गरेछ नरिवलको जुस खाउँछु।
आइसक्रिम खाने हो त्यो मिक्समा, त्यो मिक्स
कुन चाहिँ यो मिक्स यो नानी,
त्यो मिक्स छ त्यो नानीले गर्नु
नानी हो त्यो मिक्स एउटा कोन बनाइदिनु, कोनमा कति हो
ठिक छ।
हजुर? 120।
आइसक्रिम धरहरा चढ्ने भनेर आएको त पुरा बन्द भइसकेको रहेछ। 7 बजे बन्द हुँदो रहेछ होइन। ल आजसम्म हामी भोलि चाहिँ हाम्रो काका जानुहुन्छ। हामी चाहिँ यसपालि चाहिँ हामी कति रमाइलो भयो होइन, धेरै इन्जोय भयो हाम्रो।
माछा रहेछ, तातो तातो
कहाँ छ के छ?
एमाले माछा।
हजुर
ठिक छ।
तिमी हेप्पी छैन क्या हो?
म किन हेर्नु?
तिमी बोल्दै बोल्दैन त। कान्छी के छ?
हजुर एकदम ठिक छु।
यता भान्जासुरी मामाको दुईजना भान्जाहरू त यति।
हजुर महिना आएको भएको छ के यो मामा यसो चाहिँ रिता बहिनी भन्छ नि,
आँसेको आशीर्वादैले काफी हुन्छ भान्जाहरू होइन।
हो नि।
यत्रो यो ठाउँमा लिएर यस्तो गर्नुभएको छ।
त्यो लामो थाला भइजान्छ हो कि त्यो।
ए रिता बहिनी आएर रहेछ।
ओके छैन है, क्लिक गर्ने हो।
हो त्यस्तो छ बिहा मामा
छैन, त्यो रातो बोले नि।
ठुलो ठुलो है।
ठिकै छ।
बन्द भयो त्यो
नभए
जेठा हो, जेठा हो।
उनीहरू माथिको हात तान्यो
है
अनि धागो देखाउनु
मिठो
तिनीहरू पछिबाट भयो,
देखिरहेको छ त।
हो र।
सानोतिर भएको थियो।
ओ
यो पनि देखियो क्या,
ए
लक्ष्मी
यसले छेक्यो क्या
यो
देख्यो यार,
यसले।
बाबु पनि मान्छे त ठुलो हो नि, एज त धेरै भयो, अराउन्ड 38-39 वर्ष भयो होला।
ठुलो त्यो देखाउने
तै
है।
अर्कातिरको लसेहरूको छोरी हो अरे।
भयो नि।
भयो भयो।
अघि माइलाले भन्थ्यो क्या।
रिता बहिनीले आफ्नैतिर तानेछ। यो बाबुले चाहिँ आरएफमा नोकरी गर्छ, जोइन भएर नोकरी गर्छ।
भोटामास खानु, यता खानु, जे जान्छु यहाँ
देखेछ।
कसको छोरी रहेछ?
पाइछ।
पुरानी।
हजुर, मेरो नाम सुरेश घले।
अनि भान्जाको नाम? सुरेश घले।
ए सब घले रहेछ त्यहाँ बाबुहरू त सब घले।
यस्तो रहेछ टक्क। मामाको अब हामीले चाहिँ आज भोलि मामा जाने, कस्तो हेर्नु कस्तो ल्याएर खाना।
हो त नि बिचरा पाठी होला हौ। राख राख बाबु।
ल भयो, खाँदा त्यस्तो
कस्तो स्टाइल है।
मामालाई
अन्त मामा त खाँदै हुनुहुन्छ है।
मलाई
ल त।
को त कान्छ पिरिम अलिकति यता हटाइदिउँ त्यो लसुन। अब चाहिँ खाना खाने टाइम है।
त्यो सुमनको रेस्टुरेन्टमा त अस्ति म गएको थिएँ नि, एउटा भाइले त 5वटा
ल खानुहोस् हजुरहरू, खानुहोस् खानुहोस्।
कहाँ
सुमन।
पाते ढिँडोमा
होइन सुमन श्रेष्ठकोमा, सुमन श्रेष्ठको सुमन भाइकोमा के। ल खानु। कान्छी नानी तिमी त है थुक्पा र मोमोले
मोमो नखाने थुक्पाले पुग्यो मोमो त होइन,
यसरी भोक लाग्ने बेला पऱ्यो होइन।
4-5 बजीतिर मलाई कस्तो भोक लाग्यो कि नखानु थाकेको थाकेको
अनि भोक लाग्थ्यो बेसरी अघि बाटोबाट हिँड्दा है। अहिले त दह्रो खायो।
अहिले त निद्रा पो लाग्छ।
मैले त्यो माछा त मैले पुरै खाएँ होला है एउटा प्लेट त।
माछा
कस्तो मिठो लाग्यो क्या यो।
माछा मिठो तातो तातो मिठो।
तत्तो छ नि,
यो भन्दा नि मलाई त माछा एकदम मिठो लाग्यो।
कान्छी बहिनीलाई त यसरी
अब हातले खान बन्द, हातले खान बन्द।
अब
आमा टोलीहरू के
कहाँको र हाम्रो सानो बहिनी?
सानो बहिनीलाई के क्यान्सर गर्न आएको रहेछ।
हो त्यही बागडोलको आमा पार्टी होला।
अब कहिले आयो? लिलीले हालेको
त्यहीँ होला कि
होला, म चिन्दिनँ कि तपाईँहरूले चिने तपाईँहरूलाई।
कसले राखेको कान्छी?
तिम्रो फेरि राति
कसले राखेको?
उठेर भोक लाग्यो भने नपाए।
भान्जीले।
लिलीले?
अँ
हो ल खानुहोस् हजुर खानुहोस्।
ल
अब भोलि बिहान हजुर काका ल अब भोलि बिहानसम्म अब
आउँछु आउँछु है म। ल भाइ
पुनः
हजुर हुन्छ बाबा।
हामी 4 बजी उठेर जाने हो
गाडी सुति भइहाल्यो नि। म पनि त बिचरा यस्तो हो नि त, म अदर्श मान्छे त्यहाँ पुग्नु पऱ्यो, म जाम हुन्छ नि।
काका। 7 बजे काका, हामी चाहिँ 4 बजे उठेर कहाँ पस्ने अब भोलि।
आज मामाको वचन काट्न सकिएन।
पिरिम अङ्कल दह्रो खानुपर्छ है भोलि, फेरि तिमीलाई भोक लाग्यो भने झ्याउँछ।
उठ्न सकिन्छ 4 बजे?
ए
अब सुतिहाल्ने नि गएर है।
यो दुइटा पछाडि सुत गरेँ, भाइ र म गाडी चलाइहाल्छु। टी सर्ट ल्याइदिएछु त्यस्तो एडिडासबाट।
बुढा के त नि त्यो भान्जाहरूको
ए
ल हामी चाहिँ जुम्रे दमौलीमा गेट।
दमौलीमा नि रहेछ हौ सात तले घर त।
यो
त्यही भएर बाबा र मलाई खाना बनाऊ है त। ल ल ल ल, हामी अब हिँड्न लाग्यो।